2 वर्ष अघि इजरायलमा कृषि कर्ममा पढ्दै कमाउँदै गर्न गएका विपिन जोशीको अब सास होइन, शव मात्रै स्वदेश फर्किने भएपछि नेपालदेखि इजरायलसम्म शोक छाएको छ। इजरायली राष्ट्रपतिदेखि नेपालका राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रालयसम्मले विपिन जोशीको मृत्युको खबरले आफूहरू स्तब्ध भएको बताएका छन्। इजरायली उच्च अधिकारीले विपिनको शव नेपाल ल्याउनेदेखि परिवारलाई इजरायली नागरिकले पाउने सुविधा र सहयोग नै दिने वचन दिएका छन्। विपिनप्रति संवेदना सन्देश प्रकट गर्दै प्रधानमन्त्री सुशीला कार्कीले बन्धक मुक्त हुने 2 वर्षदेखिको अटुट आशा र सामूहिक प्रार्थनाका बीच विपिनको दुखद मृत्युको हृदय विदारक समाचारले सबैलाई गहिरो पीडा दिएको उल्लेख गरेकी छन्। विपिनको त्याग र बहादुरीलाई राष्ट्रले कहिल्यै नबिर्सने भन्दै उनले यो वीरतापूर्ण कार्यले उनलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राख्ने बताएकी छन्। विपिन जोशी केवल एक विद्यार्थी मात्र हुनुहुन्न थियो, उहाँ ज्ञानको खोजीमा विदेशिनु भएका हजारौं नेपाली युवाको उज्जवल प्रतिनिधि हुनुहुन्थ्यो। उहाँको जीवन उत्साह, लगनशीलता र अरूलाई सहयोग गर्ने विनम्र स्वभावले भरिएको थियो, उनले भनेकी छन्। सदा शान्ति पक्षधर नेपालको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्न पुगेको भन्दै कार्कीले लेखेकी छन्, उहाँको अपहरणको खबर आएदेखि नै सरकार र सम्पूर्ण नेपाली जनता उहाँको सुरक्षित रिहाईका लागि एकचित्तले कामना गरिरहेका थिए। उहाँको निधनको यो खबरले हाम्रा 2 वर्षका सम्पूर्ण आशा र सपनाहरूलाई छिन्न भिन्न पारेको छ। बन्धक हुनुपूर्वका अन्तिम क्षणमा विपिनको अभूतपूर्व साहस, बहादुरी र त्याग देखाएर कैयौं साथीहरूको ज्यान बचाएको प्रति प्रधानमन्त्रीले कृतज्ञता प्रकट गरेकी छन्। यस्तै विपिन जोशीको निधनप्रति इजरायली राष्ट्रपति आइज्याक हर्जोगले दुःख प्रकट गरेका छन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितलाई फोन गरी राष्ट्रपति हर्जोगले दुःख प्रकट गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति हर्जोगले मंगलबार अपराह्न राजदूत पण्डितलाई संवेदना प्रकट गर्न फोन गरेका थिए। त्यसक्रममा हमासको कब्जामा रहेका विपिनको मृत्यु भएकोमा उनले दुःख प्रकट गरेका थिए। विपिनको शव हस्तान्तरण गरिएको भोलिपल्टै राष्ट्रपति हर्जोगले राजदूतावास मार्फत संवेदनाका लागि फोन गरेका हुन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले सिक्दै र कमाउँदै कार्यक्रममा सहभागी हुन इजरायल गएका नेपाली विद्यार्थी विपिन जोशीको निधनको खबरले आफू मर्माहत भएको बताएका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत प्यालेस्टाइनी समूह हमासको कब्जामा रहेका जोशीको रिहाईको लागि आफूले समेत पटक पटक अथक प्रयास गरेको स्मरण गर्दै अकस्मात जोशीको निधन भएको खबरले स्तब्ध भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले जोशीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दुःखको यस घडीमा शोकाकुल परिवारजन र सबै शुभेच्छुकमा संवेदना प्रकट गरेका छन्। हमासद्वारा अपहरणमा परी ज्यान गुमाएका जोशीका परिवारलाई इजरायल सरकारले आफ्ना नागरिकका परिवार सरह अधिकार र सहयोग प्रदान गर्ने घोषणा गरेको छ। इजरायलको परराष्ट्र मन्त्रालयका निर्देशक जनरल एडेन बाटालले नेपाली परराष्ट्र सचिव अमृत बहादुर राईसँग टेलिफोन संवाद गर्दै विपिन जोशीको निधनप्रति गहिरो शोक व्यक्त गर्दै उक्त घोषणा गरेका हुन्। उनले भने, इजरायल सरकारले विपिन जोशीका परिवारलाई हमासद्वारा मारिएका इजरायली नागरिकका परिवार जस्तै अधिकार र हेरचाह प्रदान गर्नेछ। बाटालले जोशीको शव इजरायलमा फर्किएको र नेपाल पठाउने तयारी भइरहेको जानकारी दिँदै उनको सम्झनामा दुईवटा औपचारिक श्रद्धाञ्जली कार्यक्रम आयोजना हुने बताए। एक कार्यक्रम तेल अभिभ स्थित विमानस्थलमा शव प्रस्थान अघि हुनेछ भने अर्को नेपालमा आयोजना गरिनेछ, जसमा इजरायलका राजदूत समेत सहभागी हुनेछन्। उनले विपिन जोशीको हत्या क्रूर र अमानवीय भएको भन्दै नेपाली जनताप्रति संवेदना प्रकट गरे। उनले भने, विपिन जोशीले इजरायलको भूमिमा कृषि शिक्षा अध्ययन गर्न आएका एक असाधारण युवा थिए। उनको हत्या हाम्रो साझा पीडा हो। नेपालका परराष्ट्र सचिव अमृत बहादुर राईले इजरायल सरकारले विपिन जोशीको मुद्दामा देखाएको मानवीय संवेदना र सहकार्यप्रति आभार प्रकट गर्दै भने, यो कठिन समयमा इजरायलले देखाएको सहयोग र आदर नेपालले गहिरो कृतज्ञताका साथ ग्रहण गरेको छ। इजरायलले अपहरण र बन्धक अवस्थामा वा ज्यान गुमाएका व्यक्तिहरूका परिवारलाई उच्च स्तरको आर्थिक, मानसिक र सामाजिक सहयोग र सुविधा दिने गर्दछ। बन्धक वा अपहरणका घटनामा ज्यान गुमाएका वा बन्धक भएका व्यक्तिहरूका परिवारलाई आर्थिक सहयोग दिइन्छ। बन्धक मुक्त भए पनि पीडितलाई एकपटकको सहयोग रकम, मासिक पेन्सन, घर किन्ने अनुदान र कार किन्नको लागि आर्थिक सहायता प्रदान गरिन्छ। परिवारलाई पनि मासिक घरेलु सहयोग, यात्रा खर्चको क्षतिपूर्ति र 2 महिनाको आय क्षतिपूर्ति उपलब्ध गराइन्छ। मानसिक स्वास्थ्य सेवाहरू, भावनात्मक सहयोग, पुनर्वास कार्यक्रमहरू, औषधि चिकित्सकीय उपचार, डेन्टल सेवा र उच्च शिक्षा वा व्यावसायिक तालिमका लागि आर्थिक सहयोग उपलब्ध गराइन्छ। विशेष गरी अपहरण वा बन्धनमा पर्ने सैनिक, सुरक्षाकर्मी र स्थानीय स्वयंसेवकलाई पनि समान सुविधा र सहायता दिइन्छ। पुनर्वास प्रशासन मार्फत प्रभावित क्षेत्रका घर परिवारका लागि पुनर्स्थापना आवास पनि उपलब्ध गराइन्छ। इजरायलमा होस्टेज एन्ड रिलिज कानून छ, जसले बन्धक मुक्त भएका वा मृत्यु भएका व्यक्तिहरूको परिवार र पीडितलाई स्थायी रूपमा पेन्सन र व्यापक वित्तीय तथा पुनर्वास सहायता प्रदान गर्न व्यवस्था गरेको छ।
नयाँ विधेयक मार्फत यो सुविधा अझ विस्तार गरिने तयारी छ, जसले पेन्सन दरलाई 505बाट 1005मा वृद्धि गर्ने प्रस्ताव छ। यो कानूनले परिवारहरूलाई 3 देखि 4 वर्षसम्म मानसिक स्वास्थ्य सेवा, शिक्षा, व्यावसायिक मूल्याङ्कन, औषधि उपचार र आवश्यक सहयोग दिने व्यवस्था सुनिश्चित गरेका छन्। राष्ट्रिय बीमा संस्था र रक्षा मन्त्रालयले यी कानूनी अधिकारहरू कार्यान्वयन गर्दछ। यसअघि बन्धकहरू मुक्त भएपछि तिनीहरूलाई 60,000 सेकेल करिब 16,000 अमेरिकी डलर एकपटकको अनुदान र मासिक 9,000 सेकेल 2400 अमेरिकी डलर पेन्सन दिएको थियो। मुक्त भएका बन्धकका परिवारलाई घरेलु सहयोग, यातायात खर्च र आय क्षतिपूर्ति दिएको विवरण उपलब्ध छ। अत्यन्त पीडादायी अवस्थाबाट गुज्रेका बन्धकहरूलाई दीर्घकालीन चिकित्सा र मनोवैज्ञानिक सहायता पनि दिएको छ। सन् 2023 अक्टोबर 7मा इजरायलको दक्षिणी क्षेत्र किबुट्ज एलुमिममा हमासको आक्रमणका क्रममा विपिन जोशी अपहरणमा परेका थिए। 738 दिनपछि उनको शव फिर्ता भएपछि नेपाल र इजरायल दुवै देशमा शोकको लहर फैलिएको छ। अधिकारीहरूका अनुसार यसअघि पनि इजरायली सरकारले नै हमास समूहको आक्रमणमा मारिएका नेपाली विद्यार्थीहरूका शव नेपाल पठाइदिएको थियो। अहिलेसम्म त्यही छ। 10 जनाको हकमा पहिला पनि त्यसै भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बीबीसीसँग भनेका छन्, तेल अभिभ स्थित नेपाली दूतावासका अधिकारीहरूले पनि इजरायल सरकारले नै शव पठाइदिने विश्वास व्यक्त गरेका छन्। इजरायलमा आवश्यक प्रक्रिया पूरा हुनासाथ सकेसम्म छिटो शव पठाउनका लागि इजरायली अधिकारीहरूसँग समन्वय गर्न तेल अभिभ स्थित राजदूतलाई निर्देशन दिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता छेत्रीले बताएका छन्। हाल अमेरिकामा रहेका जोशीकी आमा पद्मा र बहिनी पुष्पा नेपाल आइपुगेकै दिन इजरायलले शव पठाउने बुझिएको छ। उनीहरू बिहिबार नेपाल आइपुग्नेछन्। किशोर जोशीले पनि पद्मा र पुष्पा बिहिबार नेपाल फर्किन लागेको पुष्टि गरेका छन्। विपिन जोशी हमास समूहको अपहरणमा परेपछि त्यति बेला नै नेपालमा भएका उनका परिवारजनबाट डीएनए को नमुना संकलन गरिएको थियो। विपिन अपहरणमा परेपछि र 10 जना नेपाली विद्यार्थी मारिएपछि इजरायली अधिकारीहरूले नेपालबाट डीएनए नमुना लगेका थिए। परिवारका सदस्यसँग डीएनए नमुना मेल खाएपछि सम्बन्धित परिवारलाई शव बुझाउने गरिएको छ। इजरायली सेनाले विपिन जोशीको मृत्युबारे उनकी बहिनी पुष्पा र ठूलो बुबाका छोरा किशोर जोशीसँगै नेपाली राजदूत धनप्रसाद पण्डितलाई सामूहिक कल मार्फत सोमबार बिहान जानकारी गराएको थियो। यद्यपि विपिन जोशीको नाम जीवित वा मृत दुवै वर्गका बन्धकको सूचीमा नपरेकाले उनको अवस्थाबारे अन्यल उत्पन्न भएको थियो। जीवित रहे वा नरहेको अन्यलका बीच सोमबार राति हमास समूहले विपिन जोशीसहित 4 जनाको शव इजरायली पक्षलाई दिएको थियो। इजरायली सेनाले मंगलबार फिर्ता गरिएका शवमध्ये एउटा जोशीको भएको पुष्टि गरिसकेको छ। इजरायल हमास युद्धविरामसँगै हमासले सोमबार 20 जना जीवित बन्दीहरू रेड क्रस मार्फत इजरायललाई हस्तान्तरण गरेको थियो। लगत्तै 4 जना मृतक बन्दीहरूको शव पनि हस्तान्तरण गरियो। तिनमा नेपाली विद्यार्थी विपिन जोशीको शव पनि थियो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका जोशीलाई सन् 2023 अक्टोबर 7मा हमासले आक्रमणका क्रममा बन्धक बनाएको थियो।